इलेक्ट्रोटेक 2018 पौष 6 देखि 10 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी हलमा। अर्गनाइजर नेपाल विद्युतीय व्यवसायी महासंघ।
सबैमा नमस्कार। नेपाल विद्युत व्यवसायी महासङ्घको आयोजनामा भोलि अर्थात् 2075 पुस 6 गतेदेखि 10 गते 5 दिनसम्म चल्ने नवौं निक इलेक्ट्रोटेक 2018 को हामी पूर्व सन्ध्यामा छौँ र यस मेलालाई भव्य रूपमा सम्पन्न गर्न सम्पूर्ण तयारी समेत पुरा भइसकेको छ। यसै सन्दर्भमा अहिले मेलाको तयारी तथा मेलाको सम्पूर्ण आयामका सम्बन्धमा कुरा गर्न यस मेलासँग सम्बन्ध राख्नेहरूबीच हामी राउन्ड टेबलमा छौँ। अब म यस राउन्ड टेबलमा सहभागी हुन आइपुग्नुभएका अतिथिज्यूहरूलाई सामूहिक रूपमा सबैजनालाई एकैपटक आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र म कार्यक्रममा प्रवेश गर्ने अनुमति चाहन्छु। र सबैभन्दा सुरुमा नवौं निक इलेक्ट्रोटेक 2018 का संयोजक तथा नेपाल विद्युत व्यवसायी महासङ्घका प्रथम उपाध्यक्ष श्री सुदर्शन प्रसाद पौडेलज्यूलाई मेलाको तयारीका सम्बन्धमा, यो मेला अन्तर्राष्ट्रिय स्तरको मेला भएको हुनाले यसको अलिक डिटेलमै आफ्ना कुरा राखिदिन हुनको निम्ति म अनुरोध गर्दछु।
विद्युत तथा विद्युतीय सामग्रीहरूको व्यवसाय विकास एवं यस क्षेत्रसँग आन्तरिक र अन्तर्राष्ट्रिय व्यापार सहजीकरण एवं प्रवर्धनका लागि नेपाल विद्युतीय व्यवसायी महासङ्घको आयोजनामा इलेक्ट्रिक तथा इलेक्ट्रोनिक सामग्रीहरूको अन्तर्राष्ट्रिय स्तरको बृहत प्रदर्शनी एवं गोष्ठीको नौं संस्करणको रूपमा यो निक इलेक्ट्रोटेक 2018 यही पुस 6 गतेदेखि 10 गतेसम्म हुन गइरहेको छ। सन् 1996 देखि सुरु भएको इलेक्ट्रोटेक आज 22 वर्षको अवधिमा यो नौं संस्करणको रूपमा इलेक्ट्रोटेक 2018 आयोजना हुन गइरहेको छ। हुन त हामीले हरेक 2 वर्षमा इलेक्ट्रोटेक आयोजना गर्ने गर्छौँ। यसै अनुरूप सन् 1996, 98, 2000मा पहिलो, दोस्रो र तेस्रो संस्करणका प्रदर्शनीहरू भए र अलिकति देशको वातावरण सहज नभएको हुनाले त्यसपछि चाहिँ 2004, 2009 र 2012मा मात्रै यो इलेक्ट्रोटेक हुन सक्यो र 2012देखि चाहिँ लगातार हामी दुई दुई वर्षको अवधिमा गर्दै आइरहेका छौँ र यो छैटौँ संस्करणदेखि अहिले नौ संस्करणसम्म आइपुग्दा नेपाल एकरात इन्जिनियरिङ कम्पनी लिमिटेडले टाइटल स्पोन्सर गर्दै आइरहेको जानकारी गराउँदै यो टाइटल स्पोन्सर निकले गरेको हुनाले नै निक इलेक्ट्रोटेक 2018 यसको नामाकरण रहन गएको हो। र यसमा अन्तर्राष्ट्रिय स्तरको भनेर भन्नाले अन्तर्राष्ट्रिय स्तरका कम्पनीहरू, अन्तर्राष्ट्रिय मल्टिनेसनल कम्पनीहरू र मल्टिनेसनल कम्पनीहरूका ब्रान्डहरू यो प्रदर्शनीमा रहनेछन्। हुन त नेपाली उत्पादनहरू पनि रहनेछन्। नेपाली उत्पादनहरूमा जस्तो ट्रान्सफर्मरहरू भयो, तारहरू भयो, केबुल, कन्डक्टर यी आदि वस्तुहरू रहेका छन्। र अर्को चाहिँ ओरिजिनल इक्विपमेन्ट म्यानुफ्याक्चरर भने आफ्नो ब्रान्डिङ गरेर विदेशबाट राम्रा गुणस्तरीय वस्तुहरू आयात भएका वस्तुहरू पनि छन् र यो प्रदर्शनीमा तिनीहरू पनि रहनेछन्। र त्यसै गरी अन्तर्राष्ट्रिय मल्टिनेसनल कम्पनी जस्तै लेकिसे, Schneider, Legro, HPL, CNS, Philips, Havells, Siemens, L&T, Crompton, Usha Anchor Orient जस्ता विदेशी कम्पनीहरूका स्वयं कम्पनीले एक्जिबिट गरेर अथवा उहाँहरू पनि यहाँ चाहिँ एक्जिबिट गर्न आउनुभएको छ अथवा उहाँहरूका च्यानल पार्टनरहरू मार्फत यो ब्रान्डहरू चाहिँ यहाँ प्रदर्शनीमा रहनेछन्। र यो हामीले विद्युत क्षेत्रमा अथवा विद्युतीय सामग्रीको क्षेत्रमा यो दुई दुई वर्षको अवधिमा के के नवीनतम उपलब्धिहरू भए अथवा नयाँ इनोभेसन के भए, किनभने यो त फास्ट मुभिङ आइटम हो अथवा फास्ट अपडेटिङ आइटमहरू हुन् इलेक्ट्रिकल आइटम भनेर भनेको। त्यसकारण यो 2 वर्षको अवधिमा के चाहिँ अगाडि बढ्यो त, इनर्जी एफिसियन्ट सामग्रीहरूमा कति अगाडि बढ्यो, स्मार्ट टेक्नोलोजीमा कति अगाडि बढ्यो, सेफ्टी मेजर प्रडक्टहरूमा कति अगाडि बढ्यो, यी चिजहरू चाहिँ यो मेलामा रहनेछन्। र हामीले विशेष गरेर यो मेलामा सबैभन्दा आकर्षणको विषय भनेर भने चाहिँ इनर्जी इफिसियन्ट सामग्रीहरू बढिरहनेछन् र त्यसमा जोडिएर आउने चाहिँ सेफ्टी मेजर प्रडक्टहरू, सुरक्षात्मक उपाय कसरी अपनाउन सकिन्छ, कस्ता सामग्रीहरू राख्दाखेरि घरको वायरिङ, इन्डस्ट्रीको वायरिङ अथवा समग्र यो विद्युतीकरणलाई नै फाइदा पुर्याउँछ र सुरक्षा दिन्छ, त्यो सेक्टरमा चाहिँ बढी हामीले फोकस गरेका छौँ। र अर्को चाहिँ स्मार्ट टेक्नोलोजी, सेन्सर भयो अथवा सीसीटिभीहरू भए अथवा यी अब साइरन भयो, यस्ता चिजहरू पनि यो प्रदर्शनीमा रहनेछन्।
अब म यो 5 दिनसम्म चल्ने मेला, 5 दिन के के गरेर यो मेला सम्पन्न हुन्छ, यो मेलाको आकर्षण के के हो र यस मेलामा आइपुग्नुभएका प्रायोजकहरूका बारे सम्बन्धमा पनि आफ्ना धारणा राखिदिन हुनका निम्ति म महासचिव रेशम देवकोटाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। निक इलेक्ट्रिक 2018 सम्बन्धमा चाहिँ हामीले पुसको 6 गतेदेखि 10 गतेसम्म चाहिँ भृकुटी मण्डपमा कार्यक्रम आयोजना गरेका छौँ। त्यसमा पहिलो दिन उद्घाटन सत्र हाम्रा प्रमुख अतिथि ऊर्जा मन्त्री वर्षमान पुनद्वारा उद्घाटन हुँदैछ र 3 दिन चाहिँ हामीले बैठकको कार्यक्रमहरू राखेका छौँ। त्यसमा चाहिँ दोस्रो दिन गुणस्तर विभागबाट गुणस्तर सम्बन्धी चाहिँ चेतनामूलक कार्यक्रम चाहिँ त्यहाँ बैठकको रूपमा चाहिँ आउनेछ भने अर्को दिन सुरक्षा सम्बन्धी चाहिँ सोसाइटी अफ इलेक्ट्रिकल इन्जिनियर्स एसोसिएसनबाट कार्यक्रम छ। त्यसपछि तेस्रो दिन चाहिँ ऊर्जा सम्बन्धी, जस्तो ऊर्जालाई बचत कसरी गराउने र ऊर्जामा कस्तो खाले मतलब चाहिँ कसरी चाहिँ मतलब देशमा चाहिँ कस्तो कस्तो भइरहेछ भन्ने विषयमा ऊर्जा विज्ञ अमृतमान नकर्मीद्वारा त्यो दिन चाहिँ प्रशिक्षणको कार्यक्रम छ। त्यसै गरी अरू दिन चाहिँ रेगुलर रूपमा चाहिँ भिजिटरहरू आउने, भेटघाट गर्ने, त्यो त्यहाँ पेभिलियनहरू छन् ठुल्ठुला, त्यो पेभिलियनहरूमा चाहिँ आउने, सामान सम्बन्धी सबै जानकारीहरू लिने व्यवस्था छ। त्यस्तै गरी मेलाको आकर्षण भनेको जस्तै हामीलाई स्पोन्सरहरूबाट ठुल्ठुलो नयाँ नवीनतम प्रविधिहरू युक्त सामानहरू चाहिँ त्यहाँ बैठकमा उसमा चाहिँ राखिनेछन्। त्यसमा चाहिँ पहिलो निक इलेक्ट्रिकको करोडौँ पर्ने ट्रान्सफर्मर त्यहाँ हाम्रो बाहिर गेटमा देख्न सकिन्छ भने अरू पेभिलियनहरूमा चाहिँ नयाँ नयाँ सामानहरू जस्तै सुरक्षा सम्बन्धी लाई मध्यनजर गरेर नयाँ नयाँ इन्टरनेसनल कम्पनीहरूले त्यहाँ राखिराखेका छन् भने नेपालका उद्योगहरू पनि त्यहाँ छन्। प्रायोजक चाहिँ के छ भने हामीलाई सहयोग गर्ने प्रायोजकहरू जस्तै 8वटा प्रायोजन छ यसमा चाहिँ। त्यसमा प्रमुख प्रायोजक निक छ, Nepal Ikrat and engineering and company प्राली छ, लिमिटेड छ। त्यसै गरी दोस्रो महालक्ष्मी केबल छ, तेस्रो सिस्का एलइडी, त्यसपछि अरू स्पोन्सरमा मोनोलाइटहरू 8वटा स्पोन्सरहरू छन्। उहाँहरूको विशेष आकर्षक वस्तुहरू जुन जुन आयात गर्ने अथवा उत्पादन गर्ने सामानहरूमा चाहिँ नवीनतम जे जे सामग्रीहरू छ त्यहाँ आउँछन्। त्यस कारणले त्यो अवलोकन गरिदिनु हुन अनुरोध हो।
यो मेलाको आवश्यकता र औचित्यमाथि यो मेला किन गर्न पर्यो र यो मेलाले के दिन्छ भन्ने सम्बन्धमा म नेपाल विद्युतीय व्यवसायी महासङ्घका अध्यक्ष तेजनारायण खरेलज्यूलाई अनुरोध गर्दछु।
यो मेलाको आयोजना जुन 1996देखि हामीले सुरुवात गऱ्यौँ र बढ्दै जाँदाखेरि अहिले नौौँ संस्करणसम्म हामी पुगेका छौँ भने जुन नवीनतम प्रवृत्ति एउटा छ भने जस्तो हाम्रा आयातकर्ता, त्यसपछि उत्पादक, अनि त्यसपछि उपभोक्ता, इम्पोर्टरलाई एकै ठाउँमा जम्मा गराएर उहाँहरूका विचारहरू, उहाँहरूले अहिले ल्याएको नवीनतम प्रवृत्तिहरू, सेफ्टीका कुराहरू, गुणस्तरका कुराहरू हाम्रा उपभोक्ताहरूलाई जानकारी गराउने र नेपालमा जुन एउटा लोकल सामग्रीहरू मात्रै आउने वातावरण नबनोस्, कसैले लोकल सामग्रीहरू ल्याइराखेको छ भने पनि त्यसलाई चाहिँ एउटा चिन्हको लागि गुणस्तरीय सामग्री के हो त्यसलाई चाहिँ चिन्ने खालको एउटा वातावरण बनोस् भन्नको लागि पनि हामी गुणस्तर विभागलाई पनि हामीले त्यहाँ स्टल दिएर राखेका छौँ। र उहाँहरूले जस्तो नेपालबाट उत्पादित एनएस चिन्ह प्राप्त तारहरू छ, त्यसपछि ट्रान्सफर्मर छ लगायतका अन्य सामग्रीहरूमा गुणस्तर चिन्ह दिइरहनु भएको छ भने अन्य सामग्रीहरू पनि गुणस्तरीय के हुन्, विदेशबाट आएका मल्टिनेसनल कम्पनीका सामग्रीहरू र हाम्रो नेपालमा उत्पादित सामग्रीहरूमा चाहिँ के भिन्नता हो, नेपाली सामग्री पनि नराम्रो होइन, यो राम्रो हो अथवा के हो, यी सबै कुराहरू एउटा चाहिँ जान्ने चाहिँ एउटा वातावरण बनाउनको लागि हामीले त्यो विद्युतसँग सम्बन्धित व्यवसायीहरू, इन्जिनियर्सहरू, सरकारी निकायहरू, जस्तो भन्सारको चिफ सर पनि अहिले यहाँ आउनुभएको छ, त्यो दिन अवश्य पनि घुम्न पाल्नुहुनेछ र यी सबै जानकारी होस् र हाम्रा देशको एउटा विकासको गतिमा यसले एउटा सपोर्ट गरोस्, कमभन्दा कम पावर युज भएर धेरैभन्दा धेरै शक्तिशाली, धेरैभन्दा धेरै उज्यालो दिने वस्तुहरू नेपालमा चाहिँ आयात हुन्, गुणस्तरीय आयात हुन् भन्ने उद्देश्यको साथ नै यो मेलाको हामीले आयोजना गरेको हो।
यो हाम्रो राउन्ड टेबलको प्रमुख आकर्षणको रूपमा भन्सार विभागका डिजी तोयम सर हुनुहुन्छ हामीसँग। र त्योभन्दा अगाडि म विद्युत व्यवसायीहरूका समस्याहरूमाथि प्रकाश पारिदिनका निम्ति खास गरिकन यो भन्सारसँग सम्बन्धित समस्यालाई एकदम स्ट्रेस दिएर भनिदिनु भने अझ राम्रो हुन्छ। यावत समस्याहरूलाई महासङ्घका प्रवक्ता तथा प्रचार प्रमुख कोमल पोखरेल सरलाई म अनुरोध गर्दछु।
यो पहिला मेलाबाटै सुरु गरौँ होला। यो निक इलेक्ट्रोटेक 2018 हाम्रो भोलिबाट सुरु हुँदैछ। यसमा अब भन्सार विभागबाट आउनुभएको डिजी त हुनुहुन्छ, तर अलिकति मैले नेपाल सरकारलाई नै सुनाउनु पर्ने गुनासो, उहाँ प्रतिनिधिको मूलक रूपमा आउनुभएकोले उहाँलाई म थोरै यो मेलाको विषयको थोरै सुनाउन चाहेँ। यो प्रत्येक 2 वर्षमा आयोजना हुने यस्तो मेलाहरूमा नेपाल सरकारबाट चाहिँ त्यति सहयोग भएको पाइएन। जस्तो हामीले उदाहरणै लियौँ भने छिमेकी मुलुकमा विद्युतीय सामग्रीहरूको व्यवसाय गर्ने हाम्रो विद्युतीय व्यवसायी महासङ्घ भने जस्तै उनीहरूको आइमा भन्ने छ। हरेक वर्षमा त्यहाँ चाहिँ इलेक्ट्रामा भन्ने विद्युतीय सामग्रीहरूको मेला लाग्छ। त्यो मेलामा चाहिँ भारतीय सरकार वाणिज्य मन्त्रालयहरूबाट ठुलो सहयोग भएको देखिन्छ। जस्तो उसको बजार नेपाल हो भने हामीलाई पनि यहाँ महासङ्घलाई पनि निमन्त्रणा आउँछ र महासङ्घलाई निमन्त्रणा आउँदाखेरि हामीलाई जाने बस्ने त्यहाँको भिजिट गर्ने खर्चहरू चाहिँ त्यो आइमाले बिहोरिरहेको हुन्छ। आइमालाई इलेक्ट्रामालाई चाहिँ वाणिज्य त्यहाँको भारत सरकारको वाणिज्य मन्त्रालयले सहयोग गर्दो रहेछ। त्यस्तै अन्य विविध क्षेत्रमा त्यो प्रदर्शनी हुने स्थलमा त्यसको फी कम गर्ने, भाडा कम लिने, यस्ता विविध सहयोगहरू हुँदो रहेछ, जसले गर्दाखेरि व्यापार व्यवसाय प्रवर्धन गर्न धेरै सहज हुँदो रहेछ। हाम्रोमा पनि यस्ता मेलाहरू लाग्दाखेरि चाहिँ कम्तीमा नेपाल सरकारले यो मेलालाई सपोर्ट गरिदियो भने मेला सफल पार्न सहज हुन्थ्यो, जसले गर्दा हामीमा लगानीकर्ताहरू भित्रिने, हाम्रा उद्योग धन्दाहरू फस्टाउने बढ्ने हुन्थ्यो। त्यस्तै हामीले यो प्रदर्शनी गर्दाखेरि मेलालाई सपोर्टको त अलिक परकै कुरो हो, हामीले यो सहयोगीको रूपमा जस्तो उद्योग वाणिज्य मन्त्रालय हाम्रो सहयोगी भयो, ऊर्जा मन्त्रालय हाम्रो सहयोगी हामीसँग सम्बन्धित भयो, उहाँहरूको लोगो प्रयोग गर्न पनि गाह्रो छ कि यो फाइनेन्सियल सपोर्ट त परको कुरो हो, लोगो प्रयोग गर्न पनि गाह्रो भइरहेछ। त्यस्तै हामीले यो 2 वर्षमा आयोजना गर्ने यो बृहत मेला अन्तर्राष्ट्रिय स्तरको हुन्छ, तर हामीसँग चाहिँ राष्ट्रिय स्तरको प्रदर्शनी हल पनि छैन। भृकुटी मण्डप मात्र यस्तो एउटा हल छ जहाँ चाहिँ हामीले सजीसजाउ गर्नको लागि खर्च नै यति धेर लाग्छ। त्यो यदि राज्यले त्यसलाई व्यवस्थित बनाइदिनु पर्ने हो भने यो मेलाको खर्च पनि कम हुन्थ्यो, त्यहाँ आउने स्टल राख्ने स्टलकर्ताहरूको पनि खर्च कम हुन्थ्यो। अनि मेला स्थल बृहत खालको राज्यले बनाइदियो भने अन्तर्राष्ट्रिय स्तरका अरू धेरै कम्पनीहरू, राष्ट्रिय स्तरका अरू धेरै प्रदर्शनकर्ताहरू त्यहाँ भेला हुन, जमघट हुन र प्रदर्शन गर्न धेरै सहज हुन्थ्यो। यस्तै अर्को के रहेछ भने यो व्यवसायीहरूको संस्था देखिए पनि नेपाल विद्युतीय व्यवसायी महासङ्घ चाहिँ विशुद्ध सामाजिक संस्था, व्यावसायिक हकितमा काम गर्ने सामाजिक संस्था भएकोले यस्ता सामाजिक संस्थाहरूको चाहिँ भ्याट अथवा ट्याक्स छुट गरिदिने त्यो व्यवस्था। त्यस्तै मेला आयोजन गर्दाखेरि केही न केही आम्दानी त नभनौँ, केही न केही त्यहाँबाट रकम आउँछ, खर्च भइरहेको हुन्छ, त्यो बचेको रकम फेरि पनि सामाजिक काममै खर्च हुने भएकोले यसमा अलिकति केही छुट दिने अथवा के दिने यस्तो केही प्रावधान हुन्छ कि। त्यस्तै त्यहाँ मेलामा एक्जिबिटरहरूले गरेका खर्चहरू त्यसमा पनि केही छुट दिने, ट्याक्स भ्याटको केही प्रावधान हुन्छ कि। अझ स्वदेशी उद्योगहरूलाई त प्रोत्साहनै गर्नको लागि यो गभर्मेन्टबाट अझ ट्याक्स भ्याट लगायतका केही कुराहरूमा अरू छुट हुने व्यवस्था हुन्छ कि। अब यी भए मेलासँग जोडिएका कुराहरू, तर भन्सारको डिजिए नै आउनुभएको हुनाले म थोरै निवेदन गर्न चाहूँ र केन्द्रबिन्दु टेलिभिजनले पनि त्यसमा अलिकति सरले फोकस गरिदिने हो कि भन्नुभएकोले मैले थोरै निवेदन गरेँ। यो विद्युतीय सामग्रीहरूको चाहिँ हाम्रोमा धेरै उत्पादन रहेन रहेछ। एउटा धेरै उत्पादन नहुने कारण चाहिँ हामीसँग कच्चा पदार्थै रहेन रहेछ र अरू इन्भाइरोमेन्ट पनि होलान् र कच्चा पदार्थ पनि बाहिरबाट ल्याउनु पर्ने र कच्चा पदार्थ बाहिरबाट ल्याउँदाखेरि चाहिँ भन्सारमा धेरै सहुलियत गरिदिए, थोरै सहुलियत त छ, अझ सहुलियत बढाइदिए यहाँ उद्योग धन्दा खोल्न सहज हुन्थ्यो कि। त्यस्तै हामीले आयात गर्ने विद्युतीय सामग्रीहरू चाहिँ यति संवेदनशील हुँदा रहेछन्, यो कम गुणस्तरको आयात गर्दाखेरि हाम्रो चाहिँ डम्पिङ साइट बन्दै गएको। कम गुणस्तरको आयात गर्दा पनि त्यही भन्सार, राम्रो गुणस्तरको आयात गर्दा पनि त्यही भन्सार, सोलो डोलो एउटै भन्सार। उदाहरणको लागि बल्ब, एलइडी बल्ब भन्यो भने अब एकदमै गुणस्तरको पनि त्यही भन्सार छ, कमको पनि त्यही छ, अर्को पनि त्यही छ। कम्तीमा गुणस्तर मापन गर्ने संयन्त्र चाहिँ भन्सारमा जडित गरिदिए हाम्रो मुलुक चाहिँ डम्पिङ साइटबाट बस्थ्यो होला। यी लगायतका धेरै कुराहरू छन् र अहिले पछिल्लो चरणमा सायद यो भन्सार विभागले चाहिँ हरेक 3 महिनामा होला, सायद मेरो बुझाइ त्यस्तो छ, हरेक 3 महिनामा चाहिँ यो सन्दर्भ भन्सार मूल्य चाहिँ उसले चाहिँ परिवर्तन गरिरहेको अथवा अवलोकन गरिरहेको हुन्छ क्यारे। त्यति बेला चाहिँ सम्बन्धित सेक्टरका व्यवसायीहरूसँग नजिकमा रहेर त्यो सन्दर्भ भन्सार पुस्तक चाहिँ त्यो अपडेट गरिदिए हामी पनि लाभान्वित, राज्यलाई पनि लाभान्वित हुन्थ्यो होला र बढी सान्दर्भिक हिसाबको भन्सार हुन्थ्यो होला।
अब म भन्सार विभागका डिजी सरलाई अनुरोध गर्छु।
मेक इलेक्ट्रो ट्रेड 2018 आयोजना गर्दै हुनुहुन्छ। आयोजकहरूलाई बधाई र यो कार्यक्रम सफल होस्, शुभकामना। अब यहाँ धेरै कुरा मैले भन्नै परेन, हरेक दुई दुई वर्षमा यहाँहरू गर्दै हुनुहुन्छ। 9 संस्करण हो यो, 6 गतेदेखि अथवा भोलिदेखि सुरु गर्दै हुनुहुन्छ, 10 गतेसम्म चलाउनुहुन्छ। र यहाँ अलिकति कुरा आयो, सबै त म ठ्याक्कै जवाब दिन सक्दिनँ जस्तो लाग्छ, त्यही भए पनि अलिक सहयोग भएन भन्नुभएको छ। मलाई पनि अलिकति त्यस्तै लाग्यो तपाईँले भने, तपाईँको भनेको कुरामा। सहयोग यहाँहरूले कहाँ खोज्नुभयो, के खोज्नुभयो? अब अघि हाम्रो त सरले भन्दै हुनुहुन्थ्यो भन्सारसँग केही गुनासा छन् भने राख्नुहोला भनेर। म चाहिँ चैतदेखि भन्सार विभागको डिजी र उहाँहरूसँग मेरो पहिलो भेट हो। के समस्या भयो त उहाँहरू आइहाल्नुहुन्थ्यो। मलाई के लाग्छ भने समस्या छैनन्, समस्या भए अहिलेसम्म चाहिँ हाम्रो कुरा हुन्थ्यो। धन्न केन्द्रबिन्दु टेलिभिजनले बोलाइदिनु भयो, उहाँहरूले त बोलाएको नि होइन मलाई त आज त है। र केन्द्रबिन्दु टेलिभिजनलाई पनि धन्यवाद। यो लोगो राख्ने कुरा पनि कुरा गर्नुभयो, यो पनि मलाई त्यति ठुलो कुरा हो जस्तो लाग्दैन। यो प्रदर्शनी स्थल भएन भन्ने कुरा चाहिँ खड्केकै विषय हो। म केही समय महिला बालबालिका समाज कल्याण मन्त्रालय, अहिले ज्येष्ठ नागरिक मन्त्रालय भन्छ, त्यहाँ काम गरेँ। त्यतिखेर पनि त्यो हल चाहिँ समाज कल्याण परिषद अन्तर्गत छ। त्यो समाज कल्याण परिषद चाहिँ त्यो मन्त्रालय अन्तर्गत पर्छ। र हामीले त्यतिखेर के भनेको थियौँ भने तपाईँहरू यसलाई मर्मत गर्नुहोस्, राम्रो बनाउनुहोस्, बरु पैसा नेपाल सरकारले दिन्छ भनेर भने हो। त्यो गर्न सकिएन। हुन त अब यो समाज कल्याण मन्त्रालयले पहल लिएन भन्दा पनि त्यो मन्त्रालयले लिएन, मन्त्रालयले लिएन भनेको सरकारले लिएन भन्ने नै अर्थ लाग्ला। त्यही पनि त्यो बनाउनु पर्ने अवस्था चाहिँ भइसकेको छ, धेरै पहिले बनेको हो। अब अहिले चाहिँ धेरै प्रदर्शनी हुने ठाउँ हाम्रो त्यहीँ नै भयो। त्यति हुँदाहुँदै पनि त्यो ठिक छैन, त्यसलाई बनाउनै पर्छ। अब सामाजिक संस्था हो यो भन्नुभयो, वास्तवमा तपाईँहरूको यो सामाजिक संस्थै हो, किनभने जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनुभएको छ र सङ्घ संस्था दर्ता ऐन अन्तर्गत दर्ता हुनुभएको छ र नाफामूलक काम गर्ने भन्दा बाहेक त्यो संस्थालाई छुट छ। तपाईँहरूले छुटको कुरा केमा गर्नुभयो मलाई थाहा भएन। यदि नाफामूलक व्यवसाय क्रियाकलाप हुन्छन् भने त्यस्तो संस्थालाई पनि ट्याक्स लाग्छ, कर लाग्छ, नभए सामाजिक काम गर्दा लाग्दैन। र छुट पनि दिइरहेको छ र सम्बन्धित कर कार्यालयहरूले छुट दिने व्यवस्था छ। उहाँहरूले चिठी दिनुहुन्छ, कारोबार यति गरेको चाहिँ तर छुट भयो हुने भनेर दिनुहुन्छ चिठी। तपाईँहरूको सन्दर्भमा मैले अलिक कुरा बुझिनँ। कच्चा पदार्थ आयातमा चाहिँ सहयोग गर्नु पर्यो, वास्तवमा उद्योग स्थापना गर्नु पर्यो भन्नुभयो। अहिले सरकारको एकदम मोटो अथवा उद्देश्य नै यही हो, सकेसम्म देशभित्रै उद्योग स्थापना गर्ने हो। र हामीले के भनिराखेका छौँ भने कम्तीमा कच्चा पदार्थ र तयारी पदार्थको बिचमा एक स्ल्याबको फरक हुनुपर्छ भनेर भनेका छौँ। यो हामी गर्छौँ। र यसमा अब कच्चा पदार्थ कस्तो किसिमको हो भन्ने कुरो त यहाँसँग छलफल गर्नु पर्ला, किनभने अब हाम्रा मेसिनरीहरूले सबै कुरो थाहा पनि पाउँदैन। कहिलेकाहीँ समस्या चाहिँ कहाँ आउँदो रहेछ भन्नुहुन्छ भने एउटा निकाय एउटा प्रोडक्टलाई त्यो कच्चा पदार्थ, अर्को त्यही तयारी वस्तु हुँदो रहेछ। अनि हामीले कच्चा पदार्थमा छुट दियौँ, तयारी वस्तुको रूपमा चाहिँ भइरहेको हुँदो रहेछ। छुट्याउन पनि हामीलाई चाहिँ गाह्रो भएको छ। नत्र भने चाहिँ सरकारको नीति नै त्यही हो, अर्थ मन्त्रालयको नीति नै त्यही हो। हाम्रो ऐन कानुन नीति चाहे हेर्नुभयो भने पनि हामीले औद्योगिकरण गर्ने भनेरै भनेका छौँ, त्यसमा दुविधा हुनुपर्ने कुरै छैन। बरु के भनेदेखि यहाँहरूको व्यवसायसँग सम्बन्धित चाहिँ कुन कुन उद्योगहरू के सुविधा चाहिन्छ भनेको छलफल गर्न सकिन्छ। एकदम यो एकदम टाइम पनि ठिक हो। अब अहिले हामी पुसको उसमा छौँ, अब बजेट पनि बन्दैछ, बजेटले नै एड्रेस गर्नुपर्ने हो कि कुनै ऐनले एड्रेस गर्नुपर्ने कुरो हो कि, त्यो विषयमा हामी छलफल गर्न सक्छौँ। र एउटा यहाँले भने जस्तै यो क्वालिटीको कुरामा चाहिँ हामी पनि अलिक कन्सियस छौँ। कन्सियस हुँदा हुँदा पनि हामीले पनि गर्न सकिरहेको छैनौँ। अहिले लिड बलको कुरा गर्नु यहाँले, वास्तवमा लिड बलको कुरा हामीलाई पनि त्यस्तै लाग्छ।
कतिपय बल अथवा त्यो के त के हुन्छ अरे भने फुटेपछि कसै मान्छेको उसमा गयो भने त्यो निकै हुँदैन घाउ हो भने भन्ने पनि छ। त्यसलाई कसरी हेर्ने हो अथवा कुन क्वालिटी हो कुन होइन भन्ने चाहिँ अब कुनै निकाय चाहिने हो। अब यहाँले भन्नुभयो अघि भन्सारमै चाहिने हो। अब हामीसँग त धेरै सामान आयात हुन्छन्, त्यहाँ औषधि पनि हुन्छ, त्यहाँ विभिन्न किसिमका के भनेदेखि चाहिँ प्लान्ट क्वारेन्टाइनका कुरा छन्, पशु क्वारेन्टाइनका कुरा छन्। कतिवटा निकाय चाहिँ भन्सारमा राख्ने भन्ने पनि हामीलाई गाह्रो भएको छ। फेरि तपाईँहरूको त के भन्दा वान टाइम प्रोडक्ट हो, एउटा प्रोडक्ट एउटा ब्रान्ड एकचोटि टेस्ट भइसकेपछि फेरि त्यही टेस्ट गर्नु पर्दैन, यदि त्यो ब्रान्डको अर्को चिज आएन भने। त्यस कारणले गर्दाखेरि यो तोकिनुपर्छ। हुन त अब हामीसँग गुणस्तर तथा नापतोल विभाग छ, त्यसले चाहिँ क्वालिटी एसुरेन्स गरिदिनु पर्ने हो। हामी पनि कुरा गरिराखेका छौँ। र यो वर्ष, यो अघिल्लो वर्षको बजेट आउँदाखेरि चाहिँ हामीले भन्सार नियमावली चेन्ज गऱ्यौँ। र त्यहाँ हामीले के गर्यौँ भने समन्वय समिति पनि बनाएका छौँ, भन्सार विभागको डिजीहरूको संयोजकमा र विभिन्न 7-8वटा विभागको डिजीहरू त्यसको सदस्य हुनुहुन्छ, त्यहाँ पनि छलफल गरौँ भनेर हामीले बनाएका छौँ। त्यसले पनि अगाडि बढ्छ। र यहाँ अब यहाँहरूको उसमा के गर्नुपर्ने हो यहाँहरूले भनिदिनु हो भने त हामी अगाडि बढ्छौँ। डाटाबेस चाहिँ 3-3 महिनाको कुरा यहाँले गर्नुभयो। अहिले हामी रिफरेन्स प्राइस भन्दैनौँ, त्यो डाटाबेसै हो। डाटाबेस भनेको चाहिँ के हो भन्नुहुन्छ भने डब्लुटिओ एग्रिमेन्टले के भनेको छ भने कुनै पनि वस्तुको मूल्य चाहिँ 90 दिनभित्रको मूल्य तपाईँले मान्न सक्नुहुन्छ भनेको छ, त्यसलाई अपडेट गर्ने मात्रै हो हामीले। हुन त अहिले पनि तपाईँहरूले भन्नुभएन, किन भन्नु अप्ठ्यारो मान्नुभयो। मूल्याङ्कनको कुरा समस्या छन्, यो तपाईँहरूले पनि भन्नुहुन्छ, यो विश्वमै समस्या रहेछ। र समस्या चाहिँ कहाँ रहेछ भन्नुहुन्छ भने अब अहिले हामीले एजेन्ट मोडल भनेर लागू गऱ्यौँ भन्सारमा। यहाँहरू कोही पनि भन्सारमा जानु पर्दैन, जानुहुन्न। अनि सामान यहाँहरूको भन्सार बिन्दुमा आइपुग्छ, तपाईँको एजेन्टले भनिदिन्छ यो सामान यस्तो आएको छ भन्छ, तपाईँ उसलाई केही फरक पर्दैन, ए मूल्य बढ्यो अरे अथवा उयो अरे भनिदिन्छ, तपाईँ त्यसैमा गर्नुहुन्छ। कमसेकम नयाँ प्रोडक्ट आयो भने एकचोटि त्यो भन्सारको चिफलाई भेटेर हाम्रो प्रोडक्ट नयाँ यो हो, यो क्वालिटीको हो, यसको के भनेदेखि चाहिँ नेचर यस्तो हुन्छ भनेर भनिदिनु भयो भने पनि त्यहाँ उनीहरू कन्भिन्स हुन्छ। तर त अब अहिले एक किसिमबाट सजिलो पनि भयो, एक किसिमबाट त्यो प्रोडक्टको विषयमा जानकारी नभएको हुनाले चाहिँ अब एजेन्टहरूले राम्रो कुरा भन्न सकेन, नभनिसकेपछि कहिलेकाहीँ त्यहाँ विवाद आएको जस्तो हामीलाई लाग्छ। अब हुन त एजेन्ट अब अहिले हाम्रो चाहिँ 2057-58 सालमा हामीले एजेन्सी दिएको छौँ लाइसेन्स, अब 183 जना छन्, त्यो पनि कम हो। उनीहरूसँग कामको लाइन छ। तपाईँले अब त एजेन्ट पाउन अलिक गाह्रो गाह्रो भइसक्यो जस्तो लाग्छ मलाई त। कहिलेकाहीँ के भनेदेखि तपाईँको एजेन्टले म भ्याउँदिनँ 5 दिन भनौँ भने तपाईँ चुप लगाएर 5 दिन बस्नुपर्छ, तपाईँको के भनेदेखि कन्टेनर त्यहीँ थन्किन्छ, यो अवस्था पनि छ। त्यसको लागि चाहिँ हामीले यही आर्थिक वर्षमा चाहिँ एजेन्ट पनि नयाँ नियुक्ति गर्दैछौँ, त्यस प्रक्रिया हामी सुरु गरिसकेका छौँ। अब करिब 400-500 हामीले एजेन्ट थप्ने उसमा नै छौँ। अब कस्टममा समस्या छन् भने अब यो फोरम चाहिँ फेरि यो इलेक्ट्रो ट्रेडको उसको कुरा हो, यस्तो फोरमै चाहिँदैन भन्छु मैले, धेरै ठाउँ भन्ने पनि गरेको छु। यो फोरम बेगरै आए पनि हुन्छ, तपाईँहरूलाई इन्डिभिजुअल समस्या पऱ्यो भने आउनुहोस्, व्यावसायिक रूपमा सङ्घ संस्थालाई पनि आउनुहोस्। तर हामीलाई गाह्रो कहाँ भयो भन्नुहुन्छ भने अहिले तपाईँहरूले महासङ्घ भन्नुभयो भने धेरै भएछन्, कतिपय हामीसँग पनि डाटा छैन। अघि तपाईँहरूले सुविधा पाइनँ भन्नुभयो नि, कतिपय त के भनेदेखि चाहिँ अब भन्सार विभाग त वाणिज्य मन्त्रालय अथवा उद्योग मन्त्रालय अथवा जुन जुन मन्त्रालयहरू छ उहाँहरूसँग हाम्रो कामको लागि सघाउ गर्ने निकाय सङ्घ संस्था कति छन् भन्ने कुरो अभिलेखै छैन। तपाईँलाई उदाहरण भनौँ, जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका सामाजिक संस्थाहरू 48,000 छन्, त्यसमध्ये तपाईँहरू पनि एउटा हो। ती 48,000 सङ्घ संस्था कुनै न कुनै रूपमा काहीँ न काहीँ के भनेदेखि टाइअप भएको हुन्छ। त्यस कारणले के भने हाम्रो एरिया कहाँ हो, हामीले हाम्रा कुराहरू कहाँ कहाँ राख्नुपर्छ, हाम्रो इन्फर्मेसन कहाँ कहाँ दिनुपर्छ, अनि बल्ल हामीलाई खोजी हुन्छ भन्ने विषय चाहिँ तपाईँहरूले पनि चासो राख्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो अब तपाईँहरूले यहाँ आज मलाई बोलाउनु भयो, मलाई तपाईँहरूको महासङ्घ छ भने थाहा थिएन, किन भनेदेखि तपाईँहरू दर्ता कहाँ हुनुभयो, सिडिओ अफिसमा दर्ता हुनुभयो, तपाईँ आय व्यय विवरण कहाँ बुझाउनुहुन्छ, त्यहीँ बुझाउनुहुन्छ, रिन्यू त्यहीँबाट गर्नुहुन्छ। अब त्यस कारणले गर्दाखेरि अब हामीले कहिलेकाहीँ के भनेदेखि मूल्य, जस्तो हामीले अघि तपाईँले डाटाबेसको कुरा, डाटाबेस तयार गर्दाखेरि हामी 7-8 दिन 10 दिन अगाडि सुरु गर्छौँ। हामीले सम्बन्धित मुख्य भन्सारका के भनेदेखि कर्मचारीहरू बोलाएर तपाईँहरूले पास गरेको के छ, फेस गरेको भेल्यु के हो भनेर हामी कुरा गर्छौँ। त्यतिखेर तपाईँहरूलाई बोलाउन हामीलाई केही आपत्ति पनि छैन, अझ सहज हुन्छ हामीलाई त। तर तपाईँहरूले के भनिदिनु पऱ्यो भने ए हामी यो व्यवसाय गर्छौँ, हाम्रो पनि महासङ्घ छ, त्यस कारणले यस्ता किसिमको कुरा गर्दाखेरि चाहिँ हामीलाई पनि बोलाउनुहोस्। 5-7 वर्ष अगाडिसम्म हामीले के भनेदेखि एफएनसी यस्तो किसिमको गोष्ठीहरू, व्यवस्थापन गोष्ठी भन्छौँ, पहिले मूल्याङ्कन गोष्ठी भनिन्थ्यो, त्यो गोष्ठीमा चाहिँ हामीले एफएनसिसिआईलाई पनि बोलाउँदैन थियौँ, चेम्बरलाई पनि बोलाउँदैन थियौँ, कसैलाई बोलाउँदैन थियौँ। तर अहिले हामीले के गरेका छौँ, कम्तीमा प्रतिनिधि संस्थालाई बोलाउनुपर्छ भनेर ती सबै गोष्ठीमा हामीले के भनेदेखि चाहिँ एफएनसिसिआईको पनि प्रतिनिधि बोलाउँछौँ हामीले, ठिकै, चेम्बरको पनि बोलाउँछौँ, परिसङ्घको पनि बोलाउँछौँ। र हामीले के ठानेको छौँ भनेदेखि चाहिँ ती जुन जुन महासङ्घहरू त्यहाँ हुनुहुन्छ उहाँहरूले तपाईँहरूसँग कोअर्डिनेट गर्नुहुन्छ, जानुहुन्छ, तर त्यो पुगेन जस्तो अब हामीलाई लागेको छ।
अब हामीलाई के भनेदेखि के लागिरहेको छ भन्नुहुन्छ भने यही भन्सारसँग तमाम विषयमा छलफल गर्नको लागि चाहिँ तपाईँहरू के भने एक दिन विद्युतको लागि भिन्दै राख्ने, हामी टाइम दिन्छौँ, तपाईँहरूको महासङ्घलाई मात्रै बोलाउने, अर्को दिन निर्माण व्यवसायको साथीहरूलाई बोलाउने, यसरी जति जति साथीहरू हुन्छ उहाँहरूलाई भिन्न भिन्न के भनेदेखि तपाईँहरूको त फ्याकल्टी हो नि, तपाईँहरूको फ्याकल्टीको विषयमा तपाईँहरू जानकारी हुनुहुन्छ। अब धेरै कुरा सरकारले गरेन भन्नुहुन्छ, सरकार हातेमालो गर्न तयार छ। अब विभिन्न मन्त्रालयको कुरा गर्नुभएको छ। अब हामी अर्थ मन्त्रालय कुनै न कुनै रूपमा के भनेदेखि चाहिँ सबै मन्त्रालय अर्थ मन्त्रालयसँग ठोकिन्छ। त्यो हिसाबले तपाईँहरूको गुनासा, तपाईँहरूको कुरा हामीसँग सम्बन्धित नभए पनि हामी पनि त्यहाँ पुर्याउँछौँ, किनभने विभिन्न मिटिङहरूमा भेट हुन्छ, तपाईँहरू पनि जानुहोस्। र यो सहयोग गर्ने भन्ने कुरा त्यति ठुलो कुरा चाहिँ मलाई हो जस्तो लागेको छैन। अब तपाईँहरूले वाणिज्य मन्त्रालयमा जानुभयो कि भएन, त जाँदा पक्कै जानुभयो होला, तर त्यसो भएन भने पनि अब ती लागिरहनु पर्दछ कतिपय कुरा। त्यो प्र्याक्टिसमा गर्न गाह्रो हुन्छ। फेरि गभर्मेन्ट सिस्टम कस्तो हुन्छ भने इन्क्रिमेन्टल एप्रोचमा चलेको हुन्छ। तपाईँ एकचोटि के भने इन्ट्री हुनुभयो भने सधैँ इन्ट्री भइरहनुहुन्छ, सुरुमा के भनेदेखि चाहिँ इन्ट्री हुन गाह्रो हुँदो रहेछ। त्यस कारणले गर्दा त्यसको लागि पनि जरुरी छ। अब सरकारको चाहना ध्येय भनेको चाहिँ तपाईँहरूलाई बाइपास गरेर सरकार एक्लै बढ्नै सक्दैन। अझ हामी त के भने खुल्ला र उदार अर्थव्यवस्था चाहिँ मान्ने देशका मान्छेहरू हौँ। कहाँ व्यवसाय सरकारले गर्छ र? सरकारले त के चाहेको भने तपाईँहरूको व्यवसाय राम्रो होस्, फलोस् फुलोस्, उन्नति प्रगति होस्, त्यसमा तपाईँहरूबाट केही ट्याक्स लिन सकियोस्, त्यो चाहिँ जनताको लागि जनताको आवश्यकता पुरा गर्न खर्च गर्न सकियोस् भन्ने ध्येयले अगाडि बढेको हुन्छ। अब अहिले मैले यति नै राखेँ। केन्द्रीय टेलिभिजनलाई पनि धन्यवाद, बेला बेला मलाई बोलाउनुहुन्छ, आफ्नो कुरा राख्ने मौका दिनुहुन्छ र यहाँहरूलाई पनि धन्यवाद, शुभकामना पनि। मैले आफ्नो कुरा टुङ्ग्याउँछु।
धन्यवाद भन्सार विभागका महानिर्देशक डिजी सरलाई, तोयम राय सरलाई। र अब म एकदमै वान लाइनमा प्रायोजकहरू हुनुहुन्छ, यहाँ प्रायोजकका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई भोलिको मेलामा के के लिएर जान्छ एकदम वान लाइनमा यो हाम्रो हो भन्दै यहाँ जस्तो गुणस्तर र भन्सार विभागका सरहरू हुनुहुन्छ, उहाँहरूसँग सम्बन्धित केही कुरा छ भने राख्दै भोलि मेलामा के लिएर जाँदै हुनुहुन्छ त्यो आकर्षणको कुराहरू गरिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, म निकको प्रतिनिधि, नेपाल इक्रात इन्जिनियरिङ कम्पनी प्राली। यस मेलाको हामी केही संस्करण अगाडिदेखि मुख्य प्रायोजक रहिआएका छौँ। हामी नेपालमा 1 केबीदेखि 132 केबी क्षमताका 10,000 केबी क्षमतासम्मका ट्रान्सफर्मरहरू बनाइरहेका छौँ। यसपालिको यो नेक इलेक्ट्रोटेक मेलामा हामीले आकर्षणको कुरा गरिहाल्नुभयो उहाँले। आकर्षणको रूपमा हाम्रो 9 MVA क्षमताको, 9000 केबीए क्षमताको यो सम्भवतः नेपालमै नै पहिलोपटक बनेको हो। यो हाम्रो स्वदेशी श्रम सिपबाट नेपालमा हामीले यो चिज बनाएका हौँ। हामीले यसलाई यो मेलाबाट हामीले लन्चिङ गर्दैछौँ। भोलिबाट हाम्रो यो लन्चिङ गर्दैछौँ। यो स्पेसल्ली हाइड्रोको लागि बनाइएको ट्रान्सफर्मर हो। हामी लगभग हाइड्रोको मझौला खालका हाइड्रो पावरहरूलाई मिल्ने ट्रान्सफर्मरहरू 20 मेगावाटसम्मको क्षमताका हाइड्रो पावरलाई मिल्ने ट्रान्सफर्मरहरू हामी स्वदेशमा नै उत्पादन गरिरहेका छौँ। साथसाथै हामीले यसपालि यो मेलामा हामीले अर्को भोल्टेज स्टेबलाइजरको सेगमेन्टलाई पनि नयाँ सेगमेन्टलाई पनि जोड्दैछौँ। हामी अबदेखि भोल्टेज स्टेबलाइजर पनि नेपालमा नै हाम्रो निक कम्पनीले नै बनाउन सुरु गर्दैछ। साथसाथै उच्च प्रविधियुक्त ट्रान्सफर्मरहरूको कुरा गर्दाखेरि एकदमै इफिसियन्ट, हाइली लस नहुने, करेन्ट लस नहुने खालका ट्रान्सफर्मरहरू पनि हामीले चाहिँ बनाउन सुरु गरेका छौँ। साथै यो ठुलो हेभी इक्विपमेन्ट युज हुने ठुला ठुला इन्डस्ट्रियल हाउसहरू मा लाग्ने ड्राइभ ड्युटी ट्रान्सफर्मर भन्छौँ हामी, त्यो प्रविधिको पनि उच्च प्रविधियुक्त ट्रान्सफर्मरहरू चाहिँ हामीले यस मेलाबाट नै इन्ट्रोड्युस गरिरहेछौँ। साथसाथै हामीले ट्रान्सफर्मरको कम्प्लिट इन्स्टलेसन प्याकेज पनि लिएर आउँदैछौँ। यसबाहेक पनि कस्टमर लक्षित विभिन्न आकर्षक योजनाहरूलाई पनि हामीलाई लिएर आइरहेछौँ। यसपालिलाई मैले यति भन्दै आफ्नो सानो चाहिँ कुराहरू, हाम्रो के आकर्षणका कुराहरू मैले टुङ्ग्याएँ। धन्यवाद।
म दिलीप रुङ्टा, महालक्ष्मी वायर एन्ड केबलबाट यो निक इलेक्ट्रोटेक 2018 को प्लेटिनम प्रायोजक हामीहरू हौँ। हामीले चाहिँ अब भोलिदेखि सुरु हुने एक्जिबिसनमा हाम्रो प्रोडक्टमा जुन केही नयाँ सुधार गरेर ल्याएका छौँ त्यसलाई प्रदर्शन गर्दैछौँ। त्यस अन्तर्गत हाउस वायरिङ केबलमा मिटर प्रिन्ट समेतको तार आउँदैछ र अर्को नयाँ प्रविधि तपाईँको एफआरएलएसको तार आउँदैछ, जसमा तपाईँको लो स्मोक र आगो नलाग्ने, आगो लागे पनि तुरुन्तै निभिहाल्ने र स्मोक पनि जेनेरेट नगर्ने त्यो तार ल्याउँदैछौँ। साथसाथै केही एप्लायन्सेसहरू इन्ट्रोड्युस गर्दैछौँ जुन हामी नेपालमै प्रोडक्ट गर्न गइरहेछौँ। यति नै हो हाम्रो।
यो निक इलेक्ट्रिक 2018लाई शुभकामना दिँदै हाम्रा प्रोडक्टहरू मोनोलाइटको लिडहरू, पेनल, सेफल, स्विच, एमसिबी जुन जुन हाम्रो प्रोडक्टहरू सबैले हामी भोलि प्रदर्शनीमा राख्नेछौँ।
नमस्कार, म युनि एक्सपर्ट एलइडी लाइटिङ्सबाट पीयूष कोठारी। हामी भोलिदेखि जुन प्रदर्शनी हाम्रो 2000 निक इलेक्ट्रोटेक 2018 जुन हुने गइरहेछ, उसमा एलइडी आइटम्समा हाई पावर फ्याक्टरका जति पनि प्रोडक्ट्स छ त्यो चाहिँ हामी भोलिदेखि प्रदर्शनीमा राख्नेछौँ। युनि एक्सपर्ट ब्रान्डमा जति पनि हाई पावरको जति पनि यो ब्रान्डमा जति पनि एलइडी आइटम्सहरू छ त्यो सबै हाई पावर फ्याक्टरको सामानहरू मात्रै हामी ल्याइरहेछौँ अहिले। र टोटल अहिले हाम्रो छिमेकी देशले एउटा बिआइएस भनेर चाहिँ, किन चाहिँ हाम्रो देशमा यहाँ अहिलेसम्म एनएस विभागले, गुणस्तर विभागले कुनै पनि मापदण्ड नराखेको कारणले छिमेकी देशले एउटा बिआइएस भनेर चाहिँ एउटा मापदण्ड राखिदिएको छ। त्यो बाइकको सामान चाहिँ इम्पोर्ट नगर्न पाउने व्यवस्था राखेको छ छिमेकी देशले। त्यो मापदण्डको सामान चाहिँ हामी भोलिदेखि प्रदर्शनीमा राख्न गइरहेछौँ। त्यो भन्दा घटीको मापदण्डको सामान इम्पोर्ट नगर्नेतिर हामी लागेका छौँ। नमस्ते, धन्यवाद।
अहिले भर्खरै गुणस्तर विभागबाट पनि प्रतिनिधित्व भएको छ हाम्रोमा, शम्भु झा सर आइपुग्नु भएको छ र म उहाँले कुरा राख्नुभन्दा अगाडि एकपटक पुनः यो महासङ्घका प्रवक्ताज्यूलाई गुणस्तरसँग सम्बन्धित समस्याका बारेमा छोटकरीमा कुरा राखिदिन फेरि अनुरोध गर्दछु।
नेपाल सरकार गुणस्तर विभागबाट भर्खर पाल्नु भएको छ, उहाँलाई स्वागत गर्दै उहाँ पाल्नुभन्दा अगाडि हामीले थोरै भन्सारका डिजीज्यूसँग निवेदन गरेका थियौँ। विद्युतीय सामग्रीहरू अत्यधिक रूपमा हामीले विद्युतीय सामग्रीहरू आयात नै गर्छौँ, किनभने हाम्रो मुलुकमा यो उत्पादन नगण्य रूपमा छ। आयात गर्दाका बखतमा गुणस्तरीय सामग्रीहरू चाहिँ हामीले आयात गर्न पायौँ भने यो मुलुक डम्पिङ साइट हुँदैन थियो होला। यस कारणले चाहिँ नेपाल गुणस्तर तथा नापतोल विभागले यो गुणस्तर नाप्ने संयन्त्रहरू चाहिँ भन्सार विभागमै राखिदिए गुणस्तरीय सामग्रीहरू आयात हुन्थ्यो होला भनेर हामीले निवेदन गरेका थियौँ। त्यस्तै यो विद्युतीय सामग्रीहरू चाहिँ यति संवेदनशील हुँदो रहेछ, यो चाहिँ हामीले रात दिन विद्युत नभइकन नहुने र ती विद्युत चाहिँ विद्युतले विद्युतीय सामग्रीहरू चल्ने भएको कारणले ती विद्युतीय सामग्रीहरू चाहिँ गुणस्तर भएनन् भने ठुलो दुर्घटना हुने र दुर्घटनाका धेरै कारणमा विद्युतीय सामग्रीहरू गुणस्तर नभएको कारणले गर्दाखेरि दुर्घटना निम्तिएको धेरै पाइएकोले गर्दा यी विद्युतीय सामग्रीहरूमा चाहिँ जस्तो लिडमा यति लुमिनस हुनुपर्छ अथवा फल्नुमा यो हुनुपर्छ अथवा उसमा यो हुनुपर्छ भनेर अन्य मुलुकहरूको प्र्याक्टिसको आधारमा सँगसँगै यो व्यवसाय क्षेत्रमा लागिरहेका र ती व्यवसायीहरूको प्रतिनिधित्व गर्ने सङ्घ संस्थाहरूको पनि क्लोज कन्सल्टेसनमा रहेर नेपाल गुणस्तर विभागले चाहिँ यी विद्युतीय सामग्रीहरूमाथि गुणस्तर चिन्ह प्रदान गरिदिए हाम्रो मुलुकमा चाहिँ गुणस्तरीय सामग्रीहरू पक्कै आउँथ्यो होला र हाम्रो मुलुकमा उत्पादन गर्दाखेरि पनि ए यो गुणस्तरको चाहिँ यो म उत्पादन गर्न सक्छु, त्यसकारण मैले यो उत्पादन सुरु गर्नुपर्ने रहेछ भन्ने त्यो जनजागरण पनि जाग्थ्यो हामी जस्तो व्यवसायीहरूलाई र व्यवसायभन्दा पनि हामी उद्योगतिर बढी आकर्षण हुन्थ्यौँ कि। त्यसकारण हाम्रो निवेदन, नेपाल विद्युतीय व्यवसायी महासङ्घको निवेदन चाहिँ विद्युतीय सामग्रीसँग सम्बन्धित गुणस्तर तथा नापतौल होस् भन्ने हाम्रो चाहिँ निवेदन छ।
धन्यवाद सर क्वेरीको लागि। वास्तवमा सरले भन्नुभएको नेपाल डेभलपिङ कन्ट्री हो र यो डेभलपिङ कन्ट्रीको नेचरले देश परिवेश अनुसार हरेक चिजहरूको गुणस्तर यता नियमन हुनु बहुत राम्रो हो। यहाँ चाहिँ एउटा आइटमको लागि गुणस्तर निर्धारण गर्दाखेरि सरले भन्नुभयो जस्तै सफिस्टिकेटेड इक्विपमेन्टदेखि लिएर सानो इक्विपमेन्ट्सहरू को अनिवार्यता हुन्छ। देशले त्यो हरेक क्षेत्रले जब निर्धारणमा आइसकेका हुन्छ, उपयोग गरिसकेका हुन्छ, अनि चाहिँ हरेक क्षेत्रबाट त्यसको जरुरी महसुस भयो भने गुणस्तर विभागलाई पनि त्यो व्यवस्थित गर्न सजिलो हुन्छ। अहिले हालसालै आएर मल्टी स्ट्यान्डमा गुणस्तर विभागले यहाँहरूकै आवश्यकतालाई मध्यनजर गरेर भर्खरै मात्रै मतलब लागू गरिसकेको छ। जुन चाहिँ 2344 पिभिसी केबलको 344 2052 सालको अहिले चाहिँ दोस्रो संस्करण 74मा चाहिँ यो लागू भएछ। र यो लागू गर्न यति गाह्रो भयो कि सबै पक्षलाई, सर्वदलीय पक्षको विचारलाई, मेथोडोलोजीलाई, व्यापारलाई हैन सहजीकरणका निम्ति पटक पटक बोलाएर हरेक क्षेत्रबाट महानुभावहरू आउनु भएर हैन विशेषज्ञहरू आउनु भएर अनि त्यो विषयमा चाहिँ व्यापक चाहिँ छलफल गरे पश्चात यो चाहिँ नियमन भएको छ नेगुन 344 हैन। त्यस्तै अब चाहिँ आउँदो उसमा कन्सन्ट्री केबल, त्यसपछि चाहिँ यो स्विचका, त्यसपछि चाहिँ यो हरेक हाम्रो पावर केबलका हैन सकेटका यो क्रममै छ। गुणस्तर विभागले चाहिँ लागू गर्ने क्रममै छ र स्विचहरूको बनाउने क्रममा भर्खर 3-4 जना बाह्य चाहिँ विशेषज्ञ इलेक्ट्रिकल इन्जिनियर त्यसमा विशेषज्ञता हासिल गर्नुभएका पुल्चोकका सरहरू, अरू प्राधिकरणका सरहरू पनि ठाउँ ठाउँका सरहरू हुनुहुन्छ र उहाँहरूले सहयोग गर्नुहुनेछ गुणस्तर विभागमा। हाल गुणस्तर विभागमा दुईटा इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ, म शम्भु झा र एकजना नरहरि भण्डारी। कामको प्रेसर यति छ कि हामी चाहिँ कन्ट्रोल गर्न चाहँदा चाहँदै पनि भ्याइराखेका छैनौँ, त्यही भएर यो समस्या आएको हो। र नेपाल सरकारले यी सबै विषयमा छुटफुट भएका विषयदेखि लिएर सफिस्टिकेटेड इक्विपमेन्ट सबैमा गुणस्तर चाहिँ लागू गर्न तत्पर रहेको छ र हजुरहरूले चाँडै पनि यसको प्रतिफल पनि पाउनुहुनेछ। जहाँसम्म रह्यो कुरा आयातको, आयात गर्दाखेरि भन्सारमा राख्नुपर्ने कुरा हजुरले भन्नुभयो, कति इक्विपमेन्टको लागि सरहरूले भन्सारमा राख्नुहुन्छ? भन्सार जब गुणस्तर विभागले नै सक्षम महसुस गरिरहेको छैन, त्यस्तो अवस्थामा भन्सार विभागले कुन कुन सेक्टरको इक्विपमेन्टको लागि टेस्ट इक्विपमेन्ट राख्न सक्छ? त्यो चाहिँ लगभग लगभग सम्भव नै भए जस्तो लाग्यो, नभए जस्तो लाग्यो। अब यो सन्दर्भमा अब अत्यावश्यक वस्तुहरूको गुणस्तर विभागले दिएकै छ, दिइरहेकै छ, सहजीकरण गरेको अवस्था नै छ। जस्तो टेस्टिङ भयो, टिएमटीका आफ्टर अर्थक्वेक टिएमटीको डन्डीको सिमेन्टको जब आयातहरू भइरहेको थियो त्यसमा गुणस्तर विभागले सहजीकरण गरेको अवस्था नै छ। त्यस्तो अवस्थामा सरहरूको राय सल्लाहले नियम कानुन हेरेर यो चाहिँ सहजीकरण हुन्छ नै यस्तो ट्रान्जियन्ट फेजमा, र जब गुणस्तर भइसक्छ त त्यसपछि समस्या समाधान नै हुन्छ भन्ने मलाई लागेको छ। र नेपाल सरकारले तुरुन्तै पनि सरहरूले भन्नुभए जस्तै हरेक क्षेत्रमा विद्युतीयदेखि लिएर इलेक्ट्रोनिकदेखि लिएर हरेक छुटपुट भएका आइटममा द्रुत गतिका साथ गुणस्तर निर्धारण गर्न लागि परेको छ। धन्यवाद।
अत्यावश्यक सामग्रीमा परे पछाडि चाहिँ त्यसलाई चाहिँ नेपाल सरकारले यति गुणस्तरको हुनुपर्छ भन्ने प्रमाण दिन्छ होला होइन, अत्यावश्यक भएपछि। विद्युतीय सामग्रीमा पनि जस्तो बेसिक कुराहरूलाई चाहिँ अत्यावश्यक नेपाल सरकारले तोकिदिए, जस्तो उज्यालो दिने कुरो यो बेसिक भयो, बल्ब भयो, ट्युब भयो, यो अहिले प्यानल भयो, उज्यालो दिने कुरो यो यसमा यसलाई बेसिक राखिदिए हुन्थ्यो। तार बेसिकमा पऱ्यो किनभने यो तार बेगर बिजुली आउँदैन, पुग्दैन। त्यस्तै स्विच, किनभने स्विच नथिची बल्दैन, स्विच चाहिँ अनि स्विच चाहिँ त्यो गुणस्तर एउटा भयो भने आगलागी कम हुने। त्यस पछाडि एमसिबी पनि एउटा गुणस्तरको भयो भने आगलागी कम हुने। यी 5-6 वटा चिजलाई चाहिँ अत्यावश्यकभित्र तोकिदिए, राखिदिए, कम्तीमा यी चिज गुणस्तरीय हुने बित्तिकै चाहिँ यो दुर्घटना हुने सम्भावना चाहिँ सायद 50% भन्दा बढी घटेर जान्थ्यो होला।
र हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ र म एकपटक सुदर्शन प्रसाद पौडेल सरलाई यो मेलामा आम सहभागिताका निम्ति आह्वान गरिदिनका निम्ति म अनुरोध गर्दछु संयोजकज्यूलाई र अध्यक्षज्यूलाई।
यो इलेक्ट्रोटेक 2018 धेरै कुराले महत्त्वपूर्ण छ। अब हाम्रा स्टेक होल्डरहरू पनि यसमा उत्पादनकर्ता, विक्रेता, त्यसपछि आयातकर्ता र सहजकर्ता। सहजकर्ताको अर्थ के हो भनेर भने टेक्निसियनहरू, इलेक्ट्रिकल इन्जिनियरहरू अथवा इन्टेरियर डेकोरेटरहरू सबै एकै ठाउँमा जम्मा हुने र उहाँहरू बीच पनि अन्तर्क्रिया हुने। गुणस्तर विभागले पनि एउटा अन्तर्क्रियाको व्यवस्था गरेको छ। कुन वस्तुमा गुणस्तर छ, अथवा गुणस्तरीय वस्तु कुन हो, कसरी पहिचान गर्ने, त्यो विषयमा पनि अन्तर्क्रिया छ। त्यस्तै सेफ्टी मेजर प्रडक्ट कसरी चिन्ने, अनि त्यसपछि सुरक्षित वायरिङ कसरी गर्ने, सुरक्षित विद्युतीकरणका लागि के गर्न सकिन्छ, त्यो विषयमा पनि यसमा गोष्ठी रहेको छ। त्यो हुनाले आम उपभोक्ता र यो सरोकारवाला व्यक्तिहरूलाई कमसेकम एकपल्ट आएर यो पुस 6 गतेदेखि 10 गतेसम्म अवलोकन गरिदिनु हुन म हार्दिक आह्वान गर्दछु। धन्यवाद।
आज जुन केन्द्रबिन्दु मिडियाबाट हामीलाई निक इलेक्ट्रोटेक 2018लाई सफल बनाउने सन्दर्भमा विशेष व्यक्तित्वहरूलाई यहाँ उपस्थित गराएर हाम्रा समितिका साथीहरू र हाम्रा स्पोन्सरहरू लगायतले आफ्ना विचारहरू चाहिँ जुन धारणाहरू राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुन आज सानो सूचनाको आधारमा भन्सार विभाग डिजीज्यू जुन उपस्थित हुनुभएको छ, उहाँले धेरै कुराहरू हामीलाई जानकारी गराइदिनु भयो र धेरै सुझावहरू दिनुभएको छ। हामी आउँदा दिनमा यहाँहरूसँग हामी हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ र गुणस्तर विभागबाट पनि हामी पटक पटक हामीले हातेमालोकै रूपमा हामी काम गरिरहेका छौँ। उहाँहरूले मिटिङ हुने क्रममा, एनएसको मिटिङ हुने क्रममा उहाँहरूले हाम्रो समितिबाट बोलाउने पनि गर्नुभएको छ। हाम्रो साथीहरू त्यहाँ गएर भाग लिने पनि हाम्रो भइरहेको छ। र यहाँहरूको जुन उपस्थितिलाई एउटा गौरवान्वित ठान्दै यो आउँदो इलेक्ट्रोटेकलाई यहाँहरूको मिडियाहरूले यहाँहरू सबैले चाहिँ सफलतामा पुर्याउनको लागि यहाँहरूको सहयोगको अपेक्षा गर्दै यसलाई म यही अन्तिम भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
निक इलेक्ट्रोटेक 2018 का पूर्व सन्ध्यामा भएको यो राउन्ड टेबल यहीँ सकिएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
टाइम हो।